नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। मङ्सिर 4 गते सम्पन्न निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। परिणामले नेपाली काङ्ग्रेस र नेकपा एमालेकै बीच प्रतिस्पर्धा देखाएको छ। नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा एस धेरै पछाडि देखिएको छ भने नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा देखिए पनि गठबन्धनको कुनै फाइदा उसलाई पुगेको छैन। गठबन्धनको फाइदा नेपाली काङ्ग्रेसलाई मात्र भएको छ। हुन त निर्वाचन अगाडिको यस्तो गठबन्धन जसले मतदाताको विवेक र अधिकारलाई बन्धक बनाउँछ हुनु हुँदैन भन्ने आवाज उठेकै हो, तर दलहरूले नसुनेपछि मतदाताले विद्रोह गरेका छन्। निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी, पूर्वी तराईमा जनमत पार्टी र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टी नयाँ शक्तिका रूपमा उदाएका छन्। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी प्राप्त मत परिणाम, भत्किएको गठबन्धन र भावी सरकारका बारेमा विश्लेषण गर्दैछौँ। देशभर मतगणना कार्य जारी छ। कतिपय स्थानको अन्तिम मत परिणाम आइसकेको छ भने धेरै ठाउँको आउन बाँकी नै छ। तर मतगणनाको अग्रताको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। यसपछि माओवादी केन्द्र धेरै पछाडि छ भने राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा यसभन्दा अगाडि देखिएको छ।
मङ्सिर 4 गते निर्वाचन भएका निर्वाचन क्षेत्रहरूको मतगणना कार्य जारी छ। केही निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ भने अन्य निर्वाचन क्षेत्रको मत परिणाम आउने क्रम जारी छ। यो रिपोर्ट तयार पार्दासम्म नेपाली काङ्ग्रेसका 4 र नेकपा एमालेका 2 जना उम्मेद्वार प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उता कैलालीमा नागरिक उन्मुक्ति पार्टीले पनि खाता खोलेको छ। प्रदेश सभामा नेपाली काङ्ग्रेसका 4, एमालेका 1 र राप्रपाका 1 उम्मेद्वार निर्वाचित भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणनाले सहरी क्षेत्रमा ठूला दललाई प्रत्यक्ष र समानुपातिक दुवैतर्फ धक्का दिने जनाउ गरेको छ। सहरी मतदाताले नयाँ दल र स्वतन्त्र उम्मेद्वारप्रति मत प्रकट गरेको संकेत देखिएको छ। आम निर्वाचनको प्रारम्भिक मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी, साना दल र स्वतन्त्र उम्मेद्वारप्रति मतदाताको आकर्षण देखिएको छ। पछिल्ला दशकहरूमा रजगज गर्दै आएका दल र नेताहरूको एकाधिकार तोड्ने मात्र होइन, संसदीय शक्ति समीकरणका खेलाडी पनि थपिने भएकाले मूलधारका दलहरू दबावमा परेको देखिएको छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा 5 महिना अघि मात्र गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा राष्ट्रिय पार्टीका रूपमा उपस्थिति जनाउने देखिएको छ। यस्तै सीके राउत नेतृत्वको जनमत, रेशम चौधरी नेतृत्वको उन्मुक्ति पार्टीले पनि संसदमा प्रतिनिधि पठाउने र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले बढाउने सम्भावना छ। स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेको मतलाई पुराना दलहरूप्रति मतदाताको असन्तुष्टिका रूपमा विश्लेषण गर्न थालिएको छ। प्रत्यक्षतर्फ अग्रता र समानुपातिकतर्फ जारी मतगणना अनुसार प्रतिनिधि सभामा काङ्ग्रेस र एमाले नै क्रमशः पहिलो र दोस्रो स्थानमा छन्। 5 वर्ष अघिको आम निर्वाचनमा प्रत्यक्षमा 23 सिट मात्र जितेको काङ्ग्रेस 5 दलीय गठबन्धन गरेर सबैभन्दा बढी लाभ लिने पार्टी हुने भएको छ। प्रारम्भिक परिणामले गठबन्धनमा रहेका माओवादी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी खुम्चिने देखिएको छ। पार्टीप्रति आस्था राख्ने मतदाताले मत ट्रान्सफर गर्ने शीर्ष नेतृत्वको निर्देशन अवज्ञा गर्नाले काङ्ग्रेस बाहेकका गठबन्धनलाई जित्न मुस्किल परेको हो। 2052मा सशस्त्र सङ्घर्ष गरेर 2063मा शान्ति प्रक्रियामा आएको माओवादीलाई डेढ दशकमै अस्तित्व जगाउन हम्मे पर्दै गएको छ। एमालेबाट विभाजन भई एक वर्ष अघि गठन भएको एकीकृत समाजवादीलाई गठबन्धन गर्दा राष्ट्रिय पार्टी बन्न मुस्किल पर्ने देखिएको छ।
निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा गठबन्धन बनाएर होमिएका थिए। गठबन्धन बनाउँदै गर्दा मतदातालाई गठबन्धन बमोजिम मतदान गर्न पनि उनीहरूले उर्दी जारी गरे, तर मतदाताले मानेनन्। त्यसकारण अहिलेसम्मको परिणाम हेर्दा यसमा नेपाली काङ्ग्रेसलाई मात्र फाइदा भएको छ। माओवादी र नेकपा यसलाई निर्वाचन परिणामले हताश बनाएको छ, किनकि गठबन्धन बमोजिम मत उनीहरूलाई आएन। यसको अर्थ हो गठबन्धन भत्किसक्यो। स्थानीय तह निर्वाचनमा यो अवस्था भोगिसकेका उनीहरू सामु गर या मरको अवस्था भएकाले बाध्य भएर वर्तमान निर्वाचनमा उनीहरू गठबन्धनमा टाँसिएका थिए। तर यो पटकको मत परिणामले अब गठबन्धनमा रहिरहने नैतिक बल पनि उनीहरूले गुमाएका छन्। गठबन्धनको फाइदा नेपाली काङ्ग्रेसलाई मात्र भएको छ। अर्थात् गठबन्धन बनाएर उठेको ठाउँमा अन्य दलले काङ्ग्रेसलाई मतदान गरे, तर अन्य दलले माओवादी र यसलाई गरेनन्। अर्थात् नेपाली काङ्ग्रेसले माओवादी र यसलाई मतदान गरेनन्। त्यहाँ मतदाता कि मतदान गर्न जाँदै गएनन् कि अन्यत्रै मतदान गरे। अहिलेसम्मको परिणामले काङ्ग्रेस अगाडि देखिँदै गर्दा नेपाली काङ्ग्रेसका विजयी उम्मेद्वारहरूमध्ये केहीले प्रधानमन्त्रीको दावेदारीलाई झन दह्रोसँग प्रस्तुत गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट विजयी प्रकाशमान सिंह, क्षेत्र नम्बर 4बाट विजयी गगन थापा, तनहुँमा प्रतिस्पर्धारत काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तथा गगन पछि हटेमा आफू प्रधानमन्त्रीको दौडमा रहेको घोषणा गरेका झापामा सङ्घर्षरत विश्वप्रकाश शर्मा सबैले प्रधानमन्त्रीको दावेदारी विगतमै गरेका थिए। गठबन्धन दलकै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एस अध्यक्ष माधव कुमार नेपालले पनि निर्वाचन अगाडि प्रधानमन्त्री बन्ने घोषणा गरेका थिए। तर परिणाम यस्तो आउँदैछ कि उनीहरू अब यो विषयमा बोल्न सोच्नै पर्ने भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले जितपछि प्रधानमन्त्री बन्ने अफर आएमा पछि नहट्ने उद्घोष गर्नुभएको छ।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले मतदाताको विश्वासमा विगतको जस्तो आँच आउन नदिने बताउनु भएको छ। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा विजयी बन्नुभएका नेता सिंहले विजयपछि नेता कार्यकर्तासँग शुभकामना आदान प्रदानका क्रममा जनताले दिएको विश्वासलाई गुम्न नदिने बताउनु भएको हो। उहाँले मतदाताको भनाई र मागहरूलाई सम्बोधन गर्ने बताउनु भएको छ। नेता सिंहले आम मतदाताहरूका लागि जनप्रतिनिधिसँग गुनासो पोख्ने, सुझाव दिन पाउने गरी गुनासो सुन्ने काममा आफू निरन्तर लाग्ने बताउनु भएको छ। यस्तै उहाँले खानेपानीको समस्या समाधान गर्न मेलम्चीको पानी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा छिटो ल्याउनका लागि काम गर्ने बताउनुभयो। उहाँले काठमाडौँका नदीहरू बागमती, विष्णुमती, रुद्रमती, इच्छुमतीमा 12 महिना नै पानी बगाई सफा बनाउने र प्रदूषण नियन्त्रणका लागि काम गर्ने बताउनु भएको छ।
जुन मलाई चाहिँ चौथौँ पटक मलाई चाहिँ के हो भन्दाखेरि काठमाडौँ 1बाट जुन यो चाहिँ प्रतिनिधित्व गर्ने जुन अवसर अब 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय सचेत र जागरुक मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन उहाँले चाहिँ मलाई चाहिँ फेरि चाहिँ म्यान्डेट दिनुभएको छ, त्यो विश्वासलाई चाहिँ मैले चाहिँ विगतमा जस्तो त्यो विश्वासमा अलिकति पनि आँच नआउने गरिकन यो चाहिँ उहाँहरूको भनाइ, उहाँहरूको चाहिँ जुन मलाई चाहिँ टाइम टु टाइम भन्दै आइरहेका अब कुराहरूलाई, मुद्दाहरूलाई त्यसमा चाहिँ म चाहिँ ध्यान दिएर चाहिँ म चाहिँ अगाडि बढ्छु। र यसपटक मैले चाहिँ भनेको छु, म अब चाहिँ यसपटक यहाँबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि म रेगुलरली चाहिँ टाउन हल मिटिङ्सहरू म आयोजना गर्छु, ताकि आम मतदाताहरूले चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधिसँग गुनासो पोख्ने र चाहिँ सुझाव दिने सबै गर्न पाउने गरिकन म चाहिँ गर्छु भनेर भनेको छु। म त्यसमा स्टिक गर्छु, म गर्छु। मैले भने नि पहिला त कन्स्टिट्युसनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने नम्बर 1 हो त्यो, होइन। नम्बर 2मा चाहिँ के हो भन्दाखेरि कन्स्टिट्युन्सीमा चाहिँ यसपटक म चाहिँ घर दैलो जाँदाखेरि 5 वर्ष अगाडि मलाई चाहिँ घर दैलो जाँदाखेरि पनि अप्ठ्यारो थियो, गाली गर्थ्यो, बाटो एकदमै खराब, धुलो उडेको सब गर्थ्यो है, र भन्थ्यो किन तिमीलाई भोट दिने, बाबामा यस्तो हालत छ भनेर भन्थ्यो। तर यसपटक चाहिँ अब घर दैलो गर्दाखेरि यति आनन्दसँग अब पिचै पिच भइसकेको छ, गली गली जाँदाखेरि पनि ढुङ्गाले चाहिँ छापेको गलीहरू छन् क्षेत्रमा। र चाहिँ मेन कुरा के हो भन्दाखेरि त्यहाँ इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिले चाहिँ बेसिक नेसेसिटीमा चाहिँ खानेपानीको चाहिँ धेरैले चाहिँ मलाई चाहिँ के भनेछ, चाँडै ऊ गरिदिनुहोस्, हामीलाई चाहिँ गाह्रो भयो, खानेपानी किनेर खानुपर्ने भइरहेछ, यो खानेपानीको चाहिँ सल्भ गरिदिनुहोस् भन्ने भएको हुनाले खानेपानीको लागि चाहिँ अब यो मेलम्चीलाई जुन प्रोसेसमा चाहिँ गइरहेको छ त्यसलाई एक्सपिडाइट गर्ने मेरो नम्बर 1 काम हुनेछ। र नम्बर 2मा चाहिँ के हो भन्दाखेरि यो यहाँको चाहिँ काठमाडौँको जुन नदीहरू छन्, बागमती, विष्णुमती, रुद्रमती, इच्छुमती, सबैलाई चाहिँ 12 महिना पानी बगाउनुको लागि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि त्यसको लागि चाहिँ अब काम चाहिँ थालिने सोच थालिने पनि भइसकेको छ। 12 महिना पानी बग्ने गरिकन हामीले चाहिँ गरेर यो चाहिँ बागमती विष्णुमती पहिला जस्तै यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ रिजुभिनेट गर्ने, त्यो रिभर सिस्टमलाई चाहिँ लाइभली गर्ने र चाहिँ यहाँ चाहिँ काठमाडौँको चाहिँ हरेकले चाहिँ सानो हुँदाखेरि बागमती विष्णुमतीमा गएर पौडी खेलेको, त्यहीँकै पानी पिएको र चाहिँ के छ भन्दा हर्लिक्स सिसीमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि माछा पक्रेर ल्याएको जुन ऊ थियो नि त, त्यो अनुभव चाहिँ अब आउने जेनेरेसनलाई पनि हामी चाहिँ दिन चाहन्छौँ। गर्ने कुरा यो रिभर सिस्टमलाई पनि हामी चाहिँ अब चाहिँ लाइभली गर्न चाहन्छौँ र प्रदूषणलाई चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि हामीले चाहिँ गर्नुपर्ने कामहरू हामी गर्छौँ।
2015 सालदेखि नै यो निर्वाचन क्षेत्रमा हेभीवेट प्रतिस्पर्धा हुँदै
हामीले चाहिँ यसलाई चाहिँ जारी गरेर मात्रै भएन, यसलाई चाहिँ प्रभावकारी तौर यो जित अब खास गरेर मैले यो काठमाडौँ।
भएको छ।
नेता सिंहले प्रधानमन्त्रीका लागि अफर आयो भने पछि नहट्ने बताउनुभयो। उहाँले आफू हरेक कोणबाट प्रधानमन्त्री बन्नका लागि योग्य रहेको पनि बताउनुभयो। नेता सिंहले देशभरबाट जितेर आएका काङ्ग्रेस नेताहरूसँग सल्लाह लिएर आफू अघि बढ्ने बताउनु भएको छ।
नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि पनि म नेपाली कङ्ग्रेस पार्टीको चाहिँ संसद दलको नेताको लागि चाहिँ म त प्रतिस्पर्धा गरेकै हुँ होइन। अब कुरा के हो भन्दाखेरि मैले भनिहालेँ नि, अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब देशभरिबाट चाहिँ अब काङ्ग्रेसको चाहिँ यो चाहिँ सांसदहरू चाहिँ जितेर आएकाहरूको चाहिँ त्यसमा चाहिँ छलफल हुन्छ होइन। संसद दलको लिडरसिपलाई चाहिँ त्यसमा चाहिँ छान्नको लागि चाहिँ प्रोसेस जान्छ। त्यो विधि र प्रोसेसमा गइसकेपछि सबै साथीभाइहरूसँग सल्लाह गरेर गर्ने कुरा हो होइन। अब मैले भनिहालेँ नि, अब पहिलाको र अहिलेको परिस्थिति चाहिँ फरक भइरहेछ होइन। अब त्यसमा चाहिँ म चाहिँ के हो भन्दाखेरि ग्रासरुट लेभलदेखि लिएर अब नम्बर 2 चाहिँ बनिसकेको कारणले गर्दाखेरि अब अवसर पायो भने चाहिँ र चाहिँ त्यो च्यालेन्ज चाहिँ मिट गर्नुको लागि अब अफर भयो भने मैले चाहिँ त्यसमा चाहिँ पछि हट्ने त कुरा आउँदैन।
सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बन्नुभएका काङ्ग्रेस नेता सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट 125 मतले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रलाई पछि पार्दै विजयी हुनुभएको हो। नेता सिंहले 7143 मत ल्याउँदा प्रतिद्वन्द्वी मिश्रले 7018 मत मात्रै ल्याउन सफल हुनुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री एवं चर्चित नेता गगन थापाले निर्वाचन अभियान सुरु गर्दा नै अब नेपाली जनताको चाहना बमोजिम सरकारको नेतृत्व परिवर्तनका लागि संसदीय दलमा लड्ने उद्घोष गर्नुभएको थियो। पार्टीभित्रका वृद्ध नेताहरूले ससम्मान विश्राम लिनुपर्छ भन्ने आवाज उठाउँदै आउनुभएका गगनले यो पटक भने प्रधानमन्त्रीका लागि संसदीय दलमा लड्छु र प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्छु भनेकाले पनि मतदातामा आकर्षण थियो। सोही बमोजिम जित हात पारेपछि गगनले पहिलो उद्घोषमै अब संसदीय दलमा उम्मेद्वार बन्नेतर्फ लाग्ने बताउनु भएको छ। उहाँले मतदातामा आक्रोश रहेको भन्दै यसलाई सम्बोधन गर्न पनि सरकार सञ्चालनको नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले संसदीय दलको निर्वाचनको तयारी थाल्ने बताउनु भएको छ। मंगलबार काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएसँगै उपस्थित भएका मतदाताहरूलाई सम्बोधन गर्दै उहाँले संसदीय दलको नेताका लागि निर्वाचनको तयारीमा जुट्ने बताउनु भएको छ। उहाँले मतदाताले देश हाँक्ने नयाँ नेतृत्व खोजेको भन्दै मतदाताले व्यक्त गरेको मनको कुरालाई मनन गर्न निर्वाचित हुनुहुने प्रतिनिधि सभाका सदस्यलाई आग्रह गर्नुभयो।
म आजैबाट, मैले पहिला पनि भने, म आजैबाट यहाँबाट औपचारिक मेरो यहाँ निर्वाचनको अभियान सकिसके पछाडि अब नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचनको तयारीमा आजैबाट म जुट्छु र यसमा तमाम साथीहरूको सबैको स्नेह माया यसै गरिकन मसँग रहन्छ र निर्वाचित भएर आउनुभएका नेपाली कङ्ग्रेसका सांसद साथीहरूले पनि आफ्नो मतदाताहरूले के भनेर पठाउनु भएको छ, त्यो मतदाताको मन के छ, मतदाताले मत मात्र दिनुभएको छैन, मतदाताको सँगसँगै उहाँले आफ्नो मनको कुरा पनि व्यक्त गर्नुभएको छ। त्यो मनको कुरालाई पनि सम्मान गरेर खास गरी नेपाली कङ्ग्रेसको तर्फबाट देशलाई हाँक्नका निम्ति नयाँ नेतृत्वको खोजी भएको कुरालाई समेत मनन गर्दै सबै साथीहरू नयाँ जोसका साथमा र नयाँ चिन्तनका साथमा संसदभित्र आउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु।
उहाँले जनताले स्थिर सरकारका साथसाथै देश हाँक्ने नयाँ चालक पनि खोजिरहेको बताउनुभयो। देश हाँक्ने नयाँ चालक नेपाली काङ्ग्रेस पार्टीले मात्रै दिन सक्ने उहाँको दाबी थियो। त्यसका लागि पार्टीभित्र छलफल सुरु भइसकेको उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य थापाले पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। नयाँ नेतृत्वले पार्टीलाई मजबुत र गठबन्धनलाई दिगो बनाउँदै जनतालाई विश्वस्त बनाउने उहाँको भनाइ छ।
हाम्रो अगाडि ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्नका लागि देशभरिको निर्वाचनको अहिलेको प्रारम्भिक सङ्केतबाट पनि हामी यति कुरा भन्न सक्छौँ, नेपालमा नेपाली जनताले स्थिर सरकार मात्र खोजेको होइन, अब नेपाललाई हाँक्ने नयाँ चालक पनि यो अहिलेको निर्वाचनबाट देखियो र यो नयाँ चालक पनि आजको दिनमा नेपाललाई कसैले दिन सक्छ भने त्यो हाम्रो पार्टी नेपाली कङ्ग्रेसले दिन सक्दछ। त्यसैले यो निर्वाचनको यो परिणाम सँगसँगै यो बहस, यो छलफल पनि पार्टीभित्र सुरु भइसकेको छ। यो बहस र छलफलमा सहभागी हुन म निर्वाचित हुनुभएका अन्य सबै प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो बेलामा पार्टीभित्रका अन्य सबै कुरालाई हामीले बिर्सेर पार्टीलाई एकताबद्ध पनि बनाएर, तर नेपाली कङ्ग्रेस पार्टीले देशलाई नयाँ नेतृत्व दिन आवश्यक छ। अब नयाँ नेतृत्वले नयाँ विश्वास पनि दिन्छ। यो विश्वासले पार्टीलाई मात्र मजबुत बनाउने होइन, गठबन्धनको यो सरकारलाई मात्र दिगो बनाउने होइन, आम जनतालाई पनि थप विश्वस्त बनाउँछ। यो मेरो आफ्नो विचार मात्र होइन, देशभरिको मतदाताले व्यक्त गर्नुभएको विचार भन्ने ठान्दछु।
थापाले यस निर्वाचनबाट सत्तारूढ गठबन्धनले बहुमत प्राप्त गर्ने र गठबन्धनकै सरकार बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नयाँ सरकारले आम जनतालाई दिन प्रतिदिन राम्रो भइरहेको छ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्ने बताउनुभयो। थापाले निर्वाचन परिणाम हेर्दा मतदाताले मतसँगै आक्रोश पनि व्यक्त गरेको उल्लेख गर्नुभयो।
कि मतदाताहरूले मत पनि व्यक्त गरिरहेका छन्, तर मतदाताहरूले सँगसँगै आक्रोश पनि व्यक्त गरिरहेका छन्। नेपालमा निर्वाचन भयो, संवैधानिक प्रक्रिया अवरुद्ध हुने कुरा रोकियो, आम मानिसहरू खुसी छन्, तर संविधानमा हामीले गरेको बाचाहरू पुरा हुन सकेको छैन, त्यसमा उनीहरू निराश छन्, आक्रोशित छन्। यो निर्वाचनको लगत्तै पछाडि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको समाजवादी, माओवादी केन्द्र लगायतको दलहरू रहेको गठबन्धनले बहुमत प्राप्त गर्छ भन्ने कुरामा मलाई 100% विश्वास छ। हाम्रो सरकार बन्छ, तर यो सरकार बनिसकेपछि म पहिलेदेखि भन्दै आएको, यो सरकारले संवैधानिक हिसाबले 5 वर्षको समय पाए तापनि व्यवहारिक हिसाबले यो सरकारले पाउने समय जम्मा 5 महिनाको मात्रै हो। सरकार बन्न साथै दिन रात एकाकार गरेर हामीले तत्कालै आम मानिसलाई हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो हुँदैछ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ।
उहाँले निर्वाचनका क्रममा आफूले गरेका प्रतिबद्धताहरू पूरा गर्ने संकल्प गरेको बताउनुभयो। थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट तेस्रो पटक निर्वाचित हुनुभएको हो।
गगन थापाले प्रधानमन्त्रीको दावेदारी जसरी प्रस्तुत गर्नुभएको छ सोही बमोजिम हामीले मत हालेकाले अब उहाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मतदाताको पनि माग छ। उनीहरूले अब भावी प्रधानमन्त्री गगन नै बन्नुपर्छ भनेर दावी समेत गरेका छन्।
काठमाडौँ क्षेत्र नम्बर 4बाट नेपाली कांग्रेसका उम्मेद्वार गगन कुमार थापा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईलाई पछि पार्दै 21,300 मतसहित थापा विजयी हुनुभएको हो। थापा विजयी भएसँगै उहाँका समर्थकहरू निकै उत्साहित र आशावादी देखिएका छन्। आफूले मतदान गरेर जिताएर पठाएको व्यक्ति तेस्रो पटक संसदमा देख्न पाउँदा उनीहरूमा निकै उत्साह देखिएको छ। उनीहरूमा एउटै भरोसा छ, थापाले आफूहरूको आवाज संसदमा उठाउनेछन्। विजय र्याली निकालिरहेको छ। यहाँ विजय र्याली निकालेर उता गइसक्नु भएको छ गगन थापाजी र यहाँका मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ। विजय पनि हासिल गर्नुभएको छ र उहाँहरूको के छ विचार, कति कस्तो महसुस गरिरहनु भएको छ, त्यसमा रहेर थोरै कुराकानी गर्नेछौँ। नमस्कार, कस्तो अनुभव भइरहेछ अहिले?
नमस्कार। ए यति खुसी छौँ, यति खुसी छौँ कि त्यो सीमा नै छैन, कसरी व्यक्त गरौँ, त्यो व्यक्त गर्न सक्ने कुनै छेडै छैन अहिले।
उहाँ अब प्रधानमन्त्री पनि हुन्छु भन्नुभएको छ, के लाग्छ तपाईँहरूले त प्रधानमन्त्री पाए जस्तो लाग्छ?
हामीले त चुनेरै उहाँलाई बनाएकै हो, अब हुनुहुन्छ उहाँ स्योर। अरू अब सबैजनाको साथ सहयोग समर्थनले गर्दा नै उहाँ यहाँसम्म आउनुभयो, अझै योभन्दा पनि माथि उहाँ जान सक्नुहुन्छ भन्ने हामीलाई आशा छ, त्यही भएरै हामीले उहाँलाई चुन्या हो।
दिदी, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, मलाई चाहिँ आफूले भोट दिएर जिताएको मान्छे संसदमा पुगेर हाम्रो धारणा चाहिँ राम्रोसँग पुर्याउनुहुन्छ होला, हाम्रो नारालाई उहाँसम्म पुर्याइदिनुहुन्छ होला भन्ने लागिरहेछ होइन। जस्तो हाम्रो नेपालमा प्रधानमन्त्री पनि बन्छु भनेर, नेपालको प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ, त्यसको लागि हामीले चुनेर, जनताले चुनेर पठाएको छौँ, राम्रो काम गर्नुहुन्छ होला भन्ने जस्तो मलाई लागिरहेछ एकदमै।
हजुर के भन्न चाहनुहुन्छ यति बेला?
म त उहाँ आज जित्नु भएको छ, यति खुसी छु भन्ने कुरो साँधी छैन। अब जे होस् हामीले असल नेता चुनेका छौँ, अब केही गर्नुहुन्छ होला भन्ने म आशामा चाहिँ छु है।
हजुरलाई के लाग्छ?
मलाई पनि एकदम राम्रो रमाइलो लागेको छ, राम्रो लागेको छ। आफूले चुनेको मान्छेले विजय भएर आउँदाखेरि धेरै खुसी लागेको छ।
उहाँ प्रधानमन्त्री हुनुभयो भने हाम्रो लागि पनि केही राम्रो, युवाले पनि देशले पाटो फेर्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ एकदमै, र धेरै समस्याहरू बुझिदिनुहुन्छ होला जस्तो लाग्छ उहाँ प्रधानमन्त्री हुनुभयो भने।
थापाको विजयीबाट उत्साहित भएका समर्थक गगन थापालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको बताउँछन्। युवाको रोजाइ र देशले खोजेको व्यक्तिलाई आफूहरूले जिताएको समर्थकहरू बताउँछन्। कस्तो अनुभव
एकदम खुसी, एकदम रमाइलो भनेर साध्य छैन। हामीले गगन थापा जस्तो देशको प्रधानमन्त्री बनाउने उहाँलाई जिताउन पाएका छौँ, हामी धेरै खुसी छौँ।
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। युवाले रोजेको, देशले खोजेको युवा प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा हामीले उहाँलाई मतदान गरेर जिताएका छौँ। यो चाहिँ अवश्य पुरा हुन्छ।
सम्पूर्ण राजनीतिक दल नेपाली काङ्ग्रेसले चाहिँ उहाँलाई चाहिँ भावी प्रधानमन्त्री बोलिसकेको छ र अबको भावी प्रधानमन्त्री गगन थापा हुन्छ भन्नेमा हामी विश्वास छौँ।
सक्षम, योग्य र युवा नेता देशले पाएको भन्दै थापाका समर्थकहरू उत्साहित देखिन्छन्।
दाइ अब पहिला पनि राम्रो, अब यही ठाउँबाट जितेर एकदम राम्रो गर्नुभएको छ। यहाँको बाटोघाटो एकदम नराम्रो थियो, राम्रो गर्नुभएको छ। अब पनि राम्रो गर्नुहुन्छ भन्ने धेरै आशा छ। हामी दाइलाई प्रधानमन्त्रीसम्म बनाउने योजना छ हाम्रो।
म त अब धेरै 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 भन्नै सकिँदिनँ, अब यो तुलना गर्नै नसक्ने, एकदम ह्याप्पी ह्याप्पी ह्याप्पी, धेरै नै खुसी भएको छु हाम्रो माननीय गगन कुमार थापालाई जिताउन पाएर होइन। अब धेरै सङ्घर्ष गर्नु पर्यो होइन, सङ्घर्ष दुःखहरू अब कति अब महिना दिनभन्दा 15-20 दिन नै हामी खटिरहेका छौँ। अब खटे अनुसारको हामीले गरे अनुसारको पनि हामीले एउटा हाम्रो भनौँ न अब एउटा हाम्रो अब फल मिलेको भन्नु पर्यो, एउटा योग्य मान्छे, एउटा हाम्रो ठुलो भनौँ न अब ठुलो अब प्रधानमन्त्रीसम्म बनाउने हाम्रो एउटा व्यक्तित्व भेटियो।
खुसी त एकदमै धेरै खुसी भइरहेको छ। एकदम गगन थापा एकदमै इमान्दार अनि एकदमै केही गर्न सक्छु म, देशको लागि केही गर्न चाहन्छु भन्ने मान्छे हो होइन। उहाँले गर्दा अब अघि भर्खर देखिहाल्नुभयो जनसागर कति उर्लिएको थियो, मेरो घाँटी सुकिछ, आवाजै खोक्रो भएछ होइन। अब हामीले चाहने भनेको अब यो वर्ष यसपालि नभए पनि अर्कोचोटिको संसदीय चुनावमा चाहिँ गगन थापा प्रधानमन्त्री भएर देशको नेतृत्व गर्नुपर्छ। यदि यसैपालि हुन सक्यो भने धेरै राम्रो हुन्छ, किनकि देशको मुहार अवश्य नै फेरिनेवाला छ यसले। अनि त्यसैले गगन थापालाई एकदमै धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
पटक पटक सोही क्षेत्रबाट चुनावी मैदान लड्दै आउनुभएका गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यति बेला विजयी भइसक्नु भएको छ र उहाँको विजय सँगसँगै मतदाताहरूले अब चाहिँ हामीले युवा नेतृत्वमा केही काम गर्ने व्यक्ति पायौँ र देशले एउटा राम्रो व्यक्ति सरकारमा पुगेको छ र अब देशमा केही हुन्छ भन्ने आशा पनि राखेका छन् र उनीहरूको अनुसार उनीहरूले एउटा प्रधानमन्त्री, युवा प्रधानमन्त्री समेत पाइन्छ कि अब देशले केही राम्रो काम अगाडि बढाउँछ कि भन्ने आशा मतदातामा रहेको देख्न सकिन्छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विजयी हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईलाई पछाडि पार्दै गगन थापा विजयी हुनुभएको हो। गगन थापाको विजयीसँगै यहाँका मतदाताहरू अब चाहिँ देशमा केही हुन्छ र देशमा एउटा राम्रो व्यक्ति पुग्ने र देशले राम्रो मान्छे पाएकोमा खुसी व्यक्त गरिरहेका छन् र आफ्नो समस्या समाधान हुने पनि बताइरहेका छन्। न्युज गृहका लागि क्यामेरा सहकर्मी अनिकेत सिंहका साथमा मुना दबाडी, काठमाडौँ।
गठबन्धनबाट निर्वाचन लडे पनि त्यो फाइदा नेपाली काङ्ग्रेसलाई मात्र भएको छ। अब पनि गठबन्धन कायम राखेर अस्थिर सरकार सञ्चालन गर्ने वा संसदमा रहेका बलिया शक्ति मिलेर स्थिर सरकार दिने, यो सवाल अहिले उठेको छ। अहिलेसम्मको मत परिणाम हेर्दा कसैले पनि स्पष्ट बहुमत ल्याउन नसक्ने हो कि भन्ने देखिएको छ। प्रत्यक्षको परिणाममा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कडा टक्कर भइरहँदा समानुपातिकमा अहिलेसम्ममा नेकपा एमाले अगाडि रहेकाले कुन दल पहिलो बन्छ भन्ने पनि प्रतिस्पर्धा नै छ। यद्यपि अहिलेसम्ममा नेपाली काङ्ग्रेस पहिलो दल बन्ने सहजतातर्फ देखिएको छ। यदि काङ्ग्रेस पहिलो दल बन्यो भने गठबन्धन कायम राखेर अस्थिर सरकार चलाउने वा अर्को बलियो शक्तिसँग मिलेर स्थिर र बलियो सरकार, यो प्रश्न काङ्ग्रेस एमाले दुवैका सामु हो। अर्कोतर्फ स्थानीय निर्वाचनमै धोका पाएको महसुस गरिसकेका माओवादी र नेकपा एस अझ पनि यही गठबन्धनमा बसी नरहन पनि सक्छन्। यसकारण भोलिको बलियो सरकारका लागि गम्भीरतापूर्वक सोच्नु जरुरी छ। अर्कोतर्फ अहिले स्वतन्त्र पार्टीको उदय, पूर्वी तराईमा जनमत पार्टीको उदय तथा पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीको उदयले संसदमा धेरैवटा शक्तिको प्रवेश हुने सम्भावना बढाएको छ। तर यी सबै शक्ति निर्णायक भन्दा पनि साना साना शक्ति बन्ने भएकाले यी सबै जोडजाड गरेर अस्थिर सरकार सञ्चालनको सम्भावना पनि छ। तर वर्तमान संस्थापनले गलत गरेको भन्दै विद्रोह गर्दै जन्मिएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी यिनै पुराना दलसँग मिलेर अथवा वर्तमान संस्थापनसँग मिलेर सरकार सञ्चालनमा जान नैतिक अप्ठ्यारो पनि छ। तर यदि गयो भने विगतमा बलिया मधेसवादी शक्ति सत्ताको चास्नीका कारण कमजोर भए जस्तै भोलि यी पनि कमजोर हुनेछन्। अर्कोतर्फ विगतदेखि नै सत्ताको स्वाद चाखिराखेका तर अहिले कमजोर भएका नेकपा माओवादी केन्द्र, नेकपा एस, जनमोर्चा, जसपा, लोसपा लगायतका शक्ति फेरि साना भए पनि सत्तामा टाँसिन चाहने शक्ति भएकाले अब पनि यी शक्ति गठबन्धनको आडमा वा गठबन्धन नरहे पनि सत्तामा जान सक्नेछन्। तर नेपाली जनताको चाहना बलियो सरकार भएकाले नेपाली काङ्ग्रेस र नेकपा एमाले सही निर्णय गर्नु आवश्यक छ। हस्त, न्युज गृह एनालाइसिस एनजीए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।